ठाडो आउँछ कि हो, उता उता तान्दो रहेछ। भाग्यले गर्दामा चाहिँ हेल्प कि हेल्प भनिन्जेल भयो, के भन्नु भन्नु भयो नि। देखिरहेको छ त गाइज, भ्यू बबाल छ नि होइन, सही लाग्यो। नमस्ते everyone, it's me Mohanraj Vlog. So you guys are fine. Once again welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि आफ्टर लङ टाइम फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अलिक भ्लगहरू चाहिँ ग्याप भएछ, don't mind it. अनि त्यही हो, अब चाहिँ हामी चाहिँ आज चाहिँ कहाँ जाने भनेर चाहिँ थम्बनेलहरू पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ दाइले चाहिँ हामीलाई चाहिँ समुद्रतिर घुमाउनु लाने अरे। म आएदेखि समुद्र गएको छैन नि त, त्यही भएर आज चाहिँ समुद्रतिर जान आँटेको छौँ। खै कस्तो हुन्छ है, कता कुन ठाउँ हो, के त्यस्तो अननोन टाइपले जान लागेको। Let's see, अब ढिला नगरी त्यतै चलिनुपर्छ है त। Let's go. ल आज चाहिँ दामी घाम लागिरहेको छ, सही। अगाडि बसेँ म। Oh my God. ल अब चाहिँ हामी चाहिँ निक्लिसकेको छौँ फाइनली है त guys.
Half hour.
1.5 hour जतिमा हामी चाहिँ पुग्छौँ त्यहाँ है त। ठिक छ।
Turn right onto Branksome Hill Road.
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
ल गाइज फाइनली हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ होइन, समुद्रमा, समुद्रमा होइन, बिचमा अरे।
कस्तो दामी ठाउँ है, राम्रो लागेको थियो पहिला पनि मलाई। यहाँ एउटा एउटा घर छ क्या, यहाँ नआउने तलहरू यतातिर।
यो चाहिँ चेन्जिङ रुम गर्ने गरेर बबालै रहेछ, कति धेरै कति त परैसम्म छ, वरपर सबै मान्छे मान्छे छ। ट्रेन है गाइज, सानो खाले ट्रेन, मिनी ट्रेन। के के बनाएको क्या माङको डक्स। आता त यार कस्तो तातो हुँदो रहेछ भने। ए पौडी खेल्नुपर्छ है गाइज। है गाइज पौडी खेल्यो है अब चाहिँ। जम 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 अगाडि। ल गहिरो गहिरोमा पुगिसकेँ म। कस्तो मलाई कस्तो निलो पानी यार। चलो यार। अब यहाँबाट उता जानु हुँदैन यार, गहिरो रहेछ। डुब्न लागेँ म, डुब्न लागेँ। समुद्रको मजा लियो गाइज। भाग्य नेपाली जत्तिकै भनेको हुनेछ है आज। थेट। ओ यार ठाडो आउँछ कि हो, उता उता तान्दो रहेछ। जाउँ।
The waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me. So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you.
मान्छे चाहिँ त्यही हो, आज चाहिँ इनफ आएको छ क्या यहाँ होलिडे मनाउन। आमा गर्मी पनि वाइल्डै छ नि त, देखि लिएर स्विमिङ गर्नदेखि लिएर हरेक आएको छ क्या। अब जामै लाग्छ होला सायद बाटोमा, कति धेरै मान्छे हो क्या। आमामा सबै माछा जस्तो पल्टिरहेको छ भने। डलिन डोरतिर जानुपर्छ। सबै मान्छे मान्छे क्या यो वरपर जति देख्ने अब किनार जति छ नि, आमामा मान्छे मान्छे ऊ पर परसम्म छ। गाइस, कति होला त मान्छे यहाँ? एकचोटि समुद्रको छाला आयो भने मान्छे कति मर्छ होला यहाँ। बाबा, विन्टरमा सबै घरभित्र हुन्छ, समर लगाएपछि मान्छे एकदम खोलाइभरि ल त। अघि हामी खेलेको चाहिँ त्यतातिर हो, सही लागेको थियो अघि माथिबाट खिच्ने क्या। आइस आमामा देख्न सक्नुहुन्छ, ऊ पर परसम्म छ मान्छे मान्छे। डुब्यो है गाइस मासला आज है, भाग्यले गर्दा मान्छे हेल्प कि हेल्प भनिन्जेल भयो यार मासला। त्यही त्यो वेभ हुन्छ नि समुद्रको वेभ, त्यो पानीको त्यो छालले त मान्छेलाई त उता उता लगेको थाहै हुन्न रहेछ क्या। अनि म चाहिँ नर्मली यस्तै होला भनिरहेको, अलिक उता उता गएर झन्डै मलाई त साह्रो पाऱ्यो क्या। आम्मा है, हेल्प कि हेल्प भनेको आत्तिएर एउटा हातमा गोप्रो बोकिरहेको छु, अनि कस्तो गाह्रो हो क्या। यस लक्किली बाँचियो भनौँ न। सही हो। ल ढिला नगरिकन अब चाहिँ डलिन डोरतिर चलिदिनु पर्ने हुन्छ, गाडी आइसकेको छ।
After 500 yards, leave the roundabout at
Yeah. Unknown Brain. Marvin Devine. I'm saying bye to all the lies and all the times you cried, saying that I wasn't right, yet I was right by your side. You manipulator, playing games, your friends commentators, and I don't know what you say about our private conversations, but it's got them hating. Thanks to all the rumors you be claiming. It's cool, I'm done with you, so they can throw you a celebration. You gon' hate it when you see me with somebody living better. I'm trying to tell you that me just doing me gon' have you jealous.
I know that I gotta stay away from all your games.
ल आइपुग्यो है समुद्र डलिन डोरको पनि। सबै गाडी पार्किङ गर्ने ठाउँ रहेछ त्यो चाहिँ। खुट्टा चिसै, पेन्ट चिसै लगाएर म चाहिँ हिँडिरहेको छु। सही देखिरहेको छ त भ्यू त आमा यहाँ। ठुलो ठुलो सिपहरू पनि हो क्या त्यो पुरा। हिँड्दैछु, हेर्दै जाउँ है कस्तो छ। अब अझ तल जाउँ न, बबाल छ तलतिर भ्यू चाहिँ। हामी जानुपर्ने चाहिँ अलिक तलै रहेछ है, हामी जानुपर्ने चाहिँ। यसो अति नै तल आँटेको ठाडै छ त यार बाटो त, धुलै धुलो रहेछ। त्यही पनि मान्छेहरू चाहिँ आउँदै जाँदै फर्किँदैछन्। हामी चाहिँ भर्खर पुगेको, हामी जानुपर्ने चाहिँ त्यहाँ हो। ऊ तल सिप पनि छ एउटा।
आएर फर्स्ट टाइम पहाड देख्न पाइरहेको छु, तर पहाडै देखेको थिएन। सो अब चाहिँ मजाले पहाड पनि हेर्ने, तलतिर जाने हो हामी चाहिँ। अब मान्छे त तर आउने जाने त भइ नै रहँदो रहेछ, यहाँ पनि नेपालीहरू पनि रहेछ। सो भ्यूहरू देख्न सक्नुहुन्छ गाइस, बबाल छ नि होइन। तल सिप पनि रहेछ कि एउटा चाहिँ टक्क आइरहेको, जाँदै हो क्या त्यहाँ हो जाने चाहिँ हामी। यसलाई डर्लिङ डोर चाहिँ, मेरो डडल डोर चाहिँ यो हो खासमा चाहिँ। त्यही छ गाइस नजारा बबाल छ है। मान्छेहरू भ्यू पनि हेरिरहेको छ यहाँबाट। यता पहाडहरू बबाल छ यार, आकाश छुने पहाड भनेको जस्तै हो क्या। सही आमामा भ्यू त यहाँबाट बबाल देख्दैछ, एकचोटि हेरिदिउँ न त है यहाँबाट नि। बा डेन्जर रहेछ नि त आमा। ओए सही हो। सो अब चाहिँ हामी उता अगाडि गएर पनि हेर्छौँ है त। अगाडि देख्दैछौँ। सही छ भ्यू, बबालै छ बबालै छ। तल बोटिङहरू पनि गरिरहेको रहेछ। यहाँबाट झऱ्यो भने त कहाँ पुग्छ गाइज? मिस्टेकले झऱ्यो भने त सही यहाँ तल पुग्छ त। पौडी खेलिरहेकोतिर कस्तो दामी क्या, क्लियर क्या खोलामा। सही छ यार, पहाड चाहिँ डेन्जर रहेछ, बबाल छ। सो फाइनली दामी भ्यू हेर्ने ठाउँ आइसकेको छौँ हामी चाहिँ। बबाल छ, सही हो। यो चाहिँ हाम्रो ड्रोन उडाउन अलाउड होइन है। खतरा देख्ने यार भ्यू चाहिँ आमामा, आज वेदर पनि बबाल छ, सही देखिरहेछ यार। यो गाइस है, मलाई चाहिँ तल जान झ्याउ लाग्यो, अनि यहीँबाट चाहिँ म चाहिँ भिडियो सुट गरिदिने भएँ। अब भरे तल गएर पनि यहीँ हो होइन, हेर्ने केही छैन तल गएर नि, मान्छे मान्छे छ। सो म चाहिँ यहाँ बसेर यता वरपरको भ्यू खिच्नु पऱ्यो। अब्बरै खुट्टामा यस्तोमा काँस लागिरहेछ क्या यसले, यो पेन्टमा बाल्दै बाल्दै अघिसम्म खेल्दै थिएँ पौडी, त्यो भएर अब्बर गाह्रो भइरहेछ। सही छ नि होइन गाइस भ्यू, यति नै रहेछ, मा केही पनि रहेन खासै, यति हेर्नलाई आएको है हामी। कस्तो देखिरहेछ त गाइस भ्यू, बबाल छ नि होइन, सही लागिरहेछ। यो एङ्गलबाट खिच्दा चाहिँ यतापट्टि चाहिँ बबाल लाग्यो क्या। अनि यता आएको एक्लै आइदिएको, दाइहरू चाहिँ उतै छ। अनि तल जाने भन्दै थियो दाइहरू, म चाहिँ तल नगएको क्या, झ्याउ लाग्यो हेर्दै जानै। ऊ त्यो बाटै बाटो जानुपर्ने रहेछ क्या, आमा यतै तलै तल अनि माथि आएर यहाँ आफू काँस लागेर मर्नेवाला भइसक्यो होइन, तिघ्रा काँस लागिरहेछ क्या ओभरै। अघि त्यो पेन्टसँगै खेल्दै थिएँ त्यो भएको हुनाले क्या। तर भ्यू चाहिँ यति चाहिँ बबाल छ क्या। र खासमा हेर्ने भनेको चाहिँ माथिबाटै रहेछ, यतैबाट यही ठिक छ। यत्तिको दामी भ्यू त बबाल छ नि। अझ त्यो माथि जानुपर्छ क्या गाइस, हो त्यहाँ पो जान्छु म त, ऊ त्यो मान्छेहरू आएकोतिर त्यताबाट यस्तो हेरिदिउँ न, दामी देख्छ। अनि त्यो अघि गएको ठाउँ चाहिँ बर्निमाउथ हो नि त। अनि बर्निमाउथ चाहिँ त्यति टाढा र यसको डडल डोरो चाहिँ बर्निमाउथबाट खासै टाढा रहेन क्या, त्यही 29 माइलहरू जति रहेछ। अनि एकैछिनमा आइपुगिहाल्ने क्या, 30 मिनटहरूतिर अथवा 40 मिनटतिर आइपुग्यौँ हामी चाहिँ यो ठाउँमा। सो घरिघरि लोकेसन त्यो पनि बिग्रिँदै बिग्रिँदै बल्ल बल्ल आइपुग्यो। जोस् आइयो, देख्न पाइयो। अब मान्छेहरूले युके आएपछि यही ठाउँहरू प्रायः लगाइरहेको हुन्छ नि त, ए आएको बेलामा चलिदिउँ न त भनेर आइदिएको नि त। अनि यो कहिलेकाहीँ छुट्टी मिल्दैन के मिल्दैन अनि आउन पनि। सो आज आइ पनि गइयो, हेरि पनि गयो, देखि पनि गयो, यही रहेछ टक्कसँगले। यहाँ बसेर यो चाहिँ डेटिङ बसेर होला I guess है, सँगै जोडा बसेर हो क्या। यो झाडी यस्तो फारेर न त्यस्तो झारहरू हुने सबै यस्तो बनाएछ। यहाँ बसेर भ्यू हेर्ने हो क्या अङ्गलो मारेर टक्क। कस्तो छ त गाइस? आमामा यहाँ माथिबाट फलाने गऱ्यो नेपाली केटा। अनि यहाँबाट चाहिँ तल जम्प गर्दाखेरि चाहिँ मरेको अरे क्या, डेथ भएको अरे त्यहीँ ठाउँको ठाउँ। नेपालीहरू आँटी त हुन्छ भन्छ, मूर्ख चाहिँ हो नि खासमा, आँटी होइन नि गाइस, मूर्ख चाहिँ हो। सो दामी। तर मलाई यार यो निलो जति यो समुद्रको निलो देख्छ नि है, अति डर लाग्ने यार मलाई, अति। अघि झन्डै मरेको भन्दामा हेल्प कि हेल्प भनेको क्या मैले, थेट बेजेतै लाग्दो छ्या।
When we were so young,
गाइज है। अनि आज चाहिँ मासला लक्किली बाँचे भनौँ न, म आत्तिएर क्या हेल्पै भनिन्जेल भएको क्या, गोप्रो एक हातमा समातेर पौडी खेल्दै खेल्दै गइरहेको थिएँ, यस्तो गाह्रो भयो है। आमामा, त्यो वेभले त कतिखेर पछाडि लाँदो रहेछ थाहै भएन क्या मलाई त। जस्तै यो वेभ छेउछेउमा खेले पनि वेभले चाहिँ बिस्तारै बिस्तारै मान्छे पछाडि सार्दै सार्दै लाँदो रहेछ क्या, हल्का चाल्नुभन्दा पनि अझ बढी उता लगिसकेको हुँदो रहेछ। म त झन्डै क्या आत्तिएको क्या, आमामा हार्टबिट त यति छिटो मेरो त बढ्यो कि झन्डै मरिएन यार। आमामा लक्किली मैले त्यहाँ एकजनालाई हेल्प कि हेल्प भनेको क्या बेइज्जत लाग्दो क्या, गोप्रोमा छ तर त्यो हेल्प भनेको चाहिँ सुनिएन छ, किनभने पानीमा डुबाइरहेको थिएँ नि त, त्यो भएर म त्यो फुटेज पनि राखिदिन्छु, त्यहाँ हेर्नु होला। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, नेपालमा चाहिँ अब सुत्ने बेला भइसक्यो, 12 बजिसक्यो नेपालमा 12 बजिसक्यो, यहाँ 6 बज्दैछ गाइस, उज्यालै छ, यहाँ त 10 बजीसम्म उज्यालो हो। सो कपाली छ, स्टिल दामी छ नि होइन, उज्यालो, मान्छेहरू आइरहेछ भर्खर आउनेहरू है, कोही जाने जाँदैछ। सो अब हामी पनि एकछिन बसेपछि लाग्दिने हो यहाँबाट। कस्तो छ त यो यतापट्टिको भ्यू है, यो ठाउँहरू कटेर कताबाट प्लेनले ल्यायो ल्यायो गाइस। आमामा, कहाँ कहाँ देख्दै देख्दैन, आकाश हुन्छ समुद्रले भनेको यही हो रहेछ। फुल उकालो हिँड्दा हिँड्दा मर्न लाग्यो गाइस, डेन्जरै रहेछ नि त उकालो। सो गाइस यो नजारा हेरौँ ल, आमामा के छ त है, बब्बाल देखिने यार, एउटा घर अरे क्या त्यहाँ दामी, कस्तो बब्बाल देखिने। कस्तो भने यो मान्छेको आफ्नो जग्गा पर्ने एरियाहरू होला क्या दाइ।
कस्तो परिपाटी गरेको हो है।
अँ चट्ट चट्ट क्या लेभलमा क्या, फेरि सही सही छ यार भ्यू चाहिँ।
बेला बेला एउटा।
आमामामामा खतरा फार्मिङ हानिदिएको क्या, कस्तो रमाइलो देखिने क्या, पिसफुल। त्यो चाहिँ गाइज अनि डे आउट चाहिँ वाल बबालै भयो भनौँ न, भ्यूहरू हेर्न पाइयो, समुद्र आयो है, बिच एरिया कहिले आएको थिएन म आएकोदेखि, प्लेनबाट मात्रै देखेको थिएँ। सो फाइनली आज देख्न पनि पाएँ लाइभ है। अनि दुई ठाउँ पनि घुमेँ, उता बर्नमाउथ र यता हामी डोडोल डोर दुई ठाउँ भ्याएको आज। सो अब त्यही हो गाइज, घाम डुब्न आँटिसकेको छ, रात पर्न लागिसक्यो है। देव भ्यू गाइज यस्तो छ है, बेलुकाको भ्यू चाहिँ त्यहाँ हो, डोलिन डोर चाहिँ हामी गएको अघि त्यहाँ तल हो। सो के अब कस्तो लाग्यो तपाईँहरूलाई होइन, फिडब्याक दिनु होला। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिन्छु। Bye bye, see you on next vlog guys, bye.